लाई यो पैसा पठाइदिनु भएको छ, त्यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द यहाँहरू सबैलाई नमस्ते, म मिलन विश्वकर्मा। आज पनि तपाईँहरूको माझमा हाम्रो एलिना घरती मगर जुन मुटु रोग सम्बन्धी तपाईँहरूलाई पहिलेका एपिसोडमा नै हामीले धेरै भिडियोहरू देखाएका थियौँ र आज पनि हामी केही भिडियोहरू देखाउँदैछौँ। जस्तो भिडियो कि आज जुन हाम्रो एलिना घरती मगरको रोगको सम्बन्धी आज हाम्रो विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग गर्नुभएको थियो त्यो आज सहयोगको निमित्त अनि त्यसै गरी हाम्रो एलिनाको मम्मी पनि हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो मिडियामा, अनि नानीलाई पनि स्वागत छ।
हजुर नमस्ते।
पक्कै पनि जसरी तपाईँलाई चाहिँ हाम्रो विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग गर्नुभएको छ तपाईँको लागि भनेर जुन सहयोग गर्नुभएको छ होइन, नेपालमा नभएर विदेशमा रहनुभएको छ नि नेपाली दाजुभाइहरू होइन, त्यो सहयोग चाहिँ तपाईँलाई गर्नुभएको छ।
हजुर।
पक्कै पनि अब हामीले यहाँ जुन उहाँ सहयोग गर्नुभएको दर्शक बहिनीहरूको पनि नाम लेखेका छौँ। म पक्कै पनि दर्शक बहिनीहरूलाई के भन्न चाहन्छु भनेपछि जुन यस्तै भिडियोहरू तपाईँको माझमा हामीले 4-5वटा बनाइसकेका छौँ दर्शकबहिन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनकि आज जुन हाम्रो यो भिडियो हेरेर एलिना घरती मगर हाम्रो नानीको लागि भनेर विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि पनि हामीले तपाईँलाई लिस्ट लिएका छौँ। अनि एकैछिन पछाडि तपाईँलाई यो लिस्ट पनि देखाउनेछौँ हामीले। अनि जुन वरुण अधिकारी हाम्रो सर मार्फत सहयोग मिलेको छ, तपाईँले हाम्रो एलिना घरती मगर हाम्रो नानीको लागि जुन हामीले भिडियोहरू बनाएका थियौँ तपाईँले नेपाल फिलिङ्स युट्युब च्यानलमा र त्यसै गरी वरुण अधिकारी युट्युब च्यानलमा गएर सर्च गरेर त्यहाँहरू एलिना घरती मगर हाम्रो नानीको मुटुको रोग सम्बन्धीका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। र आज तिनै भिडियोहरूलाई हेरेर विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले आज हाम्रो नानीलाई सहयोग गर्नुभएको छ। म त्यो सहयोगको लिस्ट म तपाईँहरूलाई देखाउँछु दर्शकवृन्द, एकैछिन धैर्य गर्नुहोला, तपाईँलाई म यो देखाउँदैछु लिस्ट। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जुन यो डायरीमा हामीले उहाँको नाम लेखेका छौँ र जुनदेखि हामी एलिनाको हरेक कुराहरू हरेक व्याकरणहरू हामीले थाहा पाएपछि हामीले भिडियो खिचेको यहाँ अपडेटहरू हामीले तपाईँलाई यो डायरीमा लेखेका छौँ। विशेष गरी म यहाँ पढ्नेछु, तपाईँहरूले पक्कै पनि हेर्नुहुनेछ, माया गरिदिनुहुनेछ। म यहाँ पढ्नेछु। मिति 2078 साल 2 महिना 18 गते एलिना घरती मगर नानीको मुटुको रोग सम्बन्धी नेपाल फिलिङ्स युट्युब च्यानलले सहयोगको लागि भिडियोहरू बनाई र भिडियोहरू हेरेर सहयोगी मनहरूले उपचारको निमित्त सहयोग गर्नुभएको नाम लिस्ट तल दिएको छ। आज यसै सहयोगको लागि हामीले जुन नाम लेखेका छौँ दर्शकवृन्द, तपाईँहरूले यहाँ सुन्न सक्नुहुनेछ। त्यसै गरी रमिता घरती मगर सल्यानबाट उहाँले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी नवीन तामाङ विदेशमा हुनुहुन्छ उहाँ अहिले, उहाँले 3386 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी कबिरले पनि 2822 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँ पनि अहिले विदेशमा हुनुहुन्छ। हरि खत्री उहाँले पनि 3668 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँ पनि विदेशमा हुनुहुन्छ। त्यसै गरी डटकम मगर उहाँले पनि उहाँ अहिले विदेशमा हुनुहुन्छ, उहाँले पनि 15,746 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। यिनै चारजना हाम्रो दर्शकगणहरू मिलेर होइन, चारजना मिलेर उहाँहरूले चाहिँ टोटल्ली 25,627 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ। र त्यसै गरी दीपक राज लिम्बाङ विदेशमा हुनुहुन्छ उहाँ अहिले, उहाँले कुमारी बैङ्क लिमिटेड होइन, जहाँ त कपुरकोटमा उहाँले खाता नम्बर गौमती घरती मगरको अकाउन्टमा उहाँले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। दर्शकवृन्द तपाईँहरूले हामीले यो अपडेट तपाईँलाई देखाइसकेका छौँ दर्शकवृन्द, तपाईँहरूले हेर्नुभएको छ। र विशेष गरी उहाँहरूले नै सहयोगको लागि भनेर एलिना हाम्रो घरती मगर नानीको लागि भनेर जुन सहयोगको लागि पठाउनु भएको आर्थिक आफूले विदेशमा आफ्नो खुन पसिनाहरू बगाएर जुन कि आफ्नो देशमा नभएर अर्काको देशमा परिश्रम गरेर त्यति दुःख गरेर जुन नानीको भिडियोहरू हेरेर उहाँले सहयोगीका हातहरू पठाउनु भएको छ, तिनै सहयोगीका हात र पठाउनु भएको जुन आर्थिक हाम्रो वरुण अधिकारी सर मार्फत आएको सहयोगको रकम म उहाँ हाम्रो नानीलाई म हस्तान्तरण गर्दैछु। दर्शकवृन्द तपाईँहरूको माझमा मैले यो पैसा गनेर नै नानीलाई हस्तान्तरण गर्न चाहन्छु दर्शकवृन्द, किनकि तपाईँहरूले नि हेरिरहनु भएको छ।
टोटल पैसा 25,627 रुपियाँ म हाम्रो एलिना घरती मगर हाम्रो नानीलाई म हस्तान्तरण गर्न चाहन्छु। दर्शकवृन्द, नानु,
नमस्ते।
तिमी जसरी म नानीसँग नै कुरा गर्न चाहन्छु दर्शकवृन्द, अहिले जसरी तिमीलाई जुन विदेशबाट जुन सहयोगका हातहरू पसार्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन नानी, के भन्न चाहन्छौ विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई?
हजुर।
के?
म चाहिँ के भन्न चाहन्छु भने हामी विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पैसा पठाइदिनु भएको छ, त्यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तिम्रो लागि नै भनेर जुन उहाँले सहयोगका हातहरू पसार्नु भएको छ होइन।
हजुर।
हुन्छ, तिमीले पनि धेरै भन्यौ र विशेष गरी म एलिना घरती मगर हाम्रो नानीको आमासँग कुरा गर्न चाहन्छु। तपाईँलाई जसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोगका हातहरू पसार्नुभयो होइन, तपाईँले के भन्नुहुन्छ उहाँलाई?
हजुर।
तपाईँको मनमा के फिलिङहरू भइराखेको छ? तपाईँले सबै आफ्नो दुःखहरू आफ्नो वेदनाहरू तपाईँले यहाँनिर पोख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। मेरो छोरीलाई सहयोग गरेमा हजुर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद। र म के भन्न चाहन्छु भने मेरो घरबाट आर्थिक कमी भयो, मैले छोरीलाई उपचार गर्न सकिनँ अनि नसकेकोमा मैले छोरी मर्छ अनि बच्दैन, अब मेरो घरमा आर्थिक छैन भन्ने सोचेँ। अनि सोच्दाखेरि एउटा वरुण अधिकारी आउनुभयो, भिजुअल बनाऊँ नानीको लागि सहयोगको लागि भिडियो बनाऊँ भन्नुभयो, बनाइदिनु भयो। त्यसमा वरुण अधिकारीलाई पनि धेरै धन्यवाद र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै मेरो लागि मेरो छोरीको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि जुन तपाईँको छोरीको निमित्त भनेर हाम्रो आदरणीय वरुण अधिकारी सरले उहाँको नानीको एउटा जीवन बाँच्छ कि भनेर उहाँ अहिले दिनरात खटेर नानीको भिडियोहरू अपलोड गर्नुभएको छ, बाहिर देखाउनु भएको छ। आदरणीय दर्शकवृन्द नेपाली दाजुभाइहरूलाई सहयोगको निम्ति भनेर उहाँ पनि धेरै खट्नु भएको छ। उहाँलाई पनि हामी आदर व्यक्त गर्छौँ होइन। अब नि तपाईँले के नानीको सहयोगको लागि भनेर जुन पैसा त आयो होइन, के नानीको उपचार तपाईँले पक्कै गर्नुहुन्छ नि होइन?
हजुर। हजुर। हजुर, यो लकडाउन अहिले लकडाउन छ अनि लकडाउन खुलेपछि लग्ने हो, काठमाडौँ लग्ने हो अनि उपचार गर्ने हो।
उपचार गर्ने अनि काठमाडौँतिर लग्ने चाहिँ त्यो प्लानिङमा हुनुहुन्छ।
हजुर। हजुर।
पक्कै पनि नेपाली दाजुभाइ नेपाली दिदीबहिनीहरूको साथ र सहयोग मिल्यो भने अवश्य पनि तपाईँले उपचार गर्नुहुन्छ।
हजुर।
उपचार नगरेर जसै यो त हुन दिनु भएन नि होइन, किनकि नानीको एउटा जसरी नानी यो पृथ्वीमा पाइला टेकेको छ होइन, यो केही गर्नुको लागि पाइला टेकेको छ।
हजुर। हजुर। हजुर।
अवश्य पनि नानीको जीवन ज्यान जसरी भए पनि तपाईँको जुन सोच्नु भएको छ पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले साथ सहयोग गर्नुहुनेछ र नानीको उपचार हुनेछ होइन।
हजुर। हजुर। हजुर।
म नानीसँग कुरा गर्न चाहन्छु।
हजुर।
तिमीलाई के लाग्छ नानी, मलाई नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले मलाई सहयोग गर्नुहुन्छ, म निको हुन्छु भन्ने केही फिलिङ हुन्छ?
हजुर।
पक्कै पनि त्यो फिलिङ हुन्छ होइन।
हजुर।
अनि अघि पनि भन्यौ होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तिमीले धेरै कुराहरू पनि भन्यौ होइन।
हजुर।
विशेष गरी अब हामी पनि अब तिम्रै सहयोगको लागि तिमी पनि तिम्रै ज्यान बाँच्छ होइन भन्ने एउटा चाहिँ हामी यो भिडियोहरू खिचिरहेका छौँ।
हजुर।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले हेरिरहनु भएको छ हाम्रो यो भिडियो एलिना घरती मगर नानीको मुटुको रोग सम्बन्धी आज यो वर्षभन्दा नि जुन पहिले नै तपाईँले जुन 4-5 वटा भिडियोहरू पनि हेरेर तपाईँले बुझिसक्नु भएको छ दर्शकवृन्द। र आज पनि जसरी विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले उहाँ एलिना घरती मगर हाम्रो नानीको लागि मुटुको रोग सम्बन्धी उपचारको निमित्त सहयोगका हातहरू पसार्नु भएको जुन सहयोगको लागि जुटाउनु भएको आर्थिक उहाँलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। तपाईँले हेर्नुभएको छ दर्शकवृन्द, अहिले हामी एलिना घरती मगरको आमासँग कुराकानी गऱ्यौँ र त्यसै गरी एलिनासँग पनि कुरा गऱ्यौँ र उहाँबाट हरेक कुराहरू तपाईँले बुझ्नुभयो र पहिलेका भिडियोहरूबाट पनि धेरै कुराहरू तपाईँले बुझिसक्नु भएको छ। र यदि त्यो भिडियोहरू अझै पनि कसैले हेर्नु भएको छैन भने र अझै पनि हाम्रो फेसबुक लाइभमा होइन, त्यसै गरी वरुण अधिकारी युट्युब च्यानलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल फिलिङ्स युट्युब च्यानलमा गएर पनि तपाईँले हाम्रो एलिना घरती मगरको मुटु सम्बन्धी, मुटुको रोग सम्बन्धी जुन भिडियोहरू छन् त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। अनि हुन्छ, म पक्कै पनि फेरि पनि म एलिनाको मम्मीसँग केही कुराकानीहरू जोड्न चाहन्छु। विशेष गरी अब हामी अन्तमा छौँ।
अनि जसरी तपाईँले अब धेरै कुरा अगाडि जोड्नुभयो होइन, किनकि नेपालमा नभएर विदेशमा चाहिँ जुन सहयोगी मनहरूले चाहिँ तपाईँको छोरीको निम्ति सहयोग गर्नुभएको छ, अनि के तपाईँलाई मनमा अझै पनि आशा लाग्छ अझै पनि नेपाली दाजुभाइहरूले त्यो सहयोग गर्नुहुन्छ भनेर?
हजुर हजुर हजुर, आशा लागेको छ।
तपाईँले केही अझै केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
हजुर, नेपाली दाजुभाइहरूले त धेरै मेरो छोरीको लागि धेरै सहयोग गर्नको लागि रात दिन फोन आएको आइछ, कुरा गरिरहेछौँ दाइहरूसँग। हामी सहयोग गर्छौँ, चिन्ता नगर्नुहोस् तपाईँले भनेर भन्नुहुन्छ।
फोन गरेर के भन्नुहुन्छ तपाईँलाई?
अब फोन गरेर एलिनाको मम्मी तपाईँ नै हो भन्नुहुन्छ, हजुर मै नै हो भन्छु।
हजुर
अनि एलिना कहाँ छिन् भन्नुहुन्छ, अनि एलिना यहीँ छ भनेर एलिनासँग पनि कुरा गर्नुहुन्छ, त्यही नै खुसी लाग्छ।
हजुर
तर आफ्नो घरबाट आर्थिक चाहिँ निकाल्न सकेन, बनाउन सकेन। अब श्रीमान पनि कमाउन जानुभएको छ, उहाँ पनि अब त्यस्तै हो।
हजुर
अब कम्पनीले सेलेरी पनि दिन्न, फेरि कमी छ सेलेरी, पहिला भने धेरै छ भनेर लग्यो। अहिले चाहिँ त्यस्तै समुद्रमाथि काम गरिरहेछ। अनि त्यही भएर घरको आर्थिक अलिअलि जम्मा गरेको, पहिला कमाएको पैसाले अलिअलि आर्थिक जम्मा गरेको बाबुले उपचार गर्ने भयो, अपरेसन गर्ने भयो। त्यो हुनाले हामी धेरै नाजुक छौँ। त्यही भएर अब सहयोग दाइहरूले दिदीबहिनीहरूले सबैले दिएकोमा धेरै खुसी छु म।
भनेपछि तपाईँलाई देश विदेश अनि बाहिर जहाँ तै हुनुहुन्छ नेपाली दाजुभाइ, उहाँको चाहिँ फोन आइराखेको हुन्छ, नानीसँग पनि कुरा गर्नुहुन्छ होइन?
हजुर, हजुर हजुर
के भन्नुहुन्छ, हामी तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको लागि तपाईँको छोरीको निमित्त हामी जति हुन्छ आफ्नो परिश्रम गरे बापत हामी सहयोग गर्छौँ भनेर भन्नुहुन्छ।
हजुर,
कति खुसी लाग्छ त्योभन्दा तपाईँलाई?
धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ होइन?
हजुर
किनकि जुन बेला तपाईँले घरको आर्थिक अवस्थाले गर्दाखेरि हाम्रो नानीको उपचार गर्ने समय थिएन होइन, जुन त्यो अवस्था थिएन, अब मैले सक्दैन कि के हो, मैले मेरो छोरीलाई बचाउन सक्दैन, अब मसँग आर्थिक पनि छैन भने जुन तपाईँलाई योभन्दा अगाडि जुन मनमा जुन फिलिङ थियो होइन, त्यो फिलिङ आजभोलि आउँदैन।
हजुर हजुर, नै आउँदैन।
किनकि पक्कै पनि नेपाली दाजुभाइहरूले अवश्य पनि सहयोग गर्नुहुँदो रहेछ होइन, नेपाली दाजुभाइहरू मनहरूको चाहिँ मेरो छोरीको निम्ति पनि सहयोग गर्नुहुँदो रहेछ भनेर चाहिँ जब तपाईँलाई बारम्बार फोन आइराखेको हुन्छ अनि सहयोगको निम्ति भनेर एलिनासँग अनि तपाईँसँग पनि कुरा गरेँ भन्नुभयो अघि होइन, त्यो भन्दाखेरि चाहिँ एकदमै पनि खुसी लाग्छ।
हजुर हजुर
अब चाहिँ मेरो छोरी बाँच्ने भयो, मेरो छोरीको उपचार सफल हुने भयो भनेर तपाईँलाई त्यो फिलिङ आउँछ, खुसी हुनुहुन्छ होइन।
हजुर
पक्कै पनि चिन्ता नगर्नुहोस्, तपाईँको छोरीको निम्ति भनेर नेपाली दाजुभाइहरूले आफ्नो दुःख सुख गरेको, आफ्नो विदेशमा खुन पसिना बगाएको जुन मेहनत, जुन परिश्रमको चाहिँ त्यो फल उहाँले पाए बापत चाहिँ अलिकति आफ्नो अकाउन्ट चाहिँ छुट्याएर तपाईँको छोरीको लागि जुन सहयोग गर्नुभएको छ, तपाईँले चिन्ता नगर्नुहोस् होइन, तपाईँको छोरीको उपचार अवश्य पनि सफल हुन्छ। अझै पनि हामी यही आशा गर्छौँ। दर्शक पनि तपाईँले सुन्नुभयो एलिना घरती मगर हाम्रो नानीको आमासँग अनि त्यसै गरी एलिना घरती मगरसँग जुन मुटु रोग सम्बन्धी बाँचिरहनु भएको छ। र म अन्त्यमा चाहिँ नानीसँग कुरा गर्न चाहन्छु। नानी, तिम्रो जुन चाहिँ रोग छ भन्ने चाहिँ छ होइन, त्यो रोगलाई चाहिँ आदरणीय हाम्रो महानुभाव, दर्शक महानुभाव त्यो जुन लाज नमानेर देखाइदियो, पहिलेको भिडियोमा पनि तिमीले देखायौ र अहिलेको भिडियोमा पनि हामी जुन देखाइदियौँ नि त है।
हजुर।
ल पैसा मम्मीलाई देऊ उता। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ ऊ नानीको त्यो भागनिर जुन छातीको भागतिर त्यो हड्डीहरू बाहिर आएको छ। साथै मैले योभन्दा पहिलेको भिडियोमा तपाईँलाई हामीले देखाएका थियौँ। दुविधा लाग्छ दर्शकवृन्द, आज नानीले जुन आफ्नो शारीरिक अङ्गमा भएको खोट मलाई पनि एकदमै दुविधा लाग्यो। जुन हामी पनि मर्माहित छौँ, हामी पनि दुःख छौँ। म लगायत हामी नेपाल फिलिङ्स युट्युब च्यानलका जति पनि हामी वरुण अधिकारी सर अनि त्यसै गरी नेपाल फिलिङ्सका जुन हाम्रो सहकर्मी हरेक साथीहरू हुनुहुन्छ, सम्पूर्णले हामी चाहिँ दुःखदायी छौँ दर्शकवृन्द। नानीकै सहयोगको लागि भनेर हामी दिनरात खटिएर तपाईँहरूको माझमा भिडियोहरू प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नानीको जुन अङ्गमा भएको जुन एउटा शारीरिक समस्या, जुन छातीमा भएको जुन हड्डी बाहिर आएको तपाईँले देख्नुभयो दर्शकवृन्द, तपाईँले हेरिराख्नु भएको छ। तपाईँले यो भिडियोभन्दा पहिलेको भिडियोहरू पनि नानीले देखाएकी थिइन्, तपाईँले धेरै बुझ्नुभएको छ। हुन्छ दर्शकवृन्द, तपाईँले हेर्नुभयो, पक्कै पनि हामीलाई आशा छ, किनकि हामी अन्तमा आएका छौँ दर्शकवृन्द। हामी यही आशा गर्छौँ पक्कै पनि यो भिडियोहरूलाई हेरेर तपाईँले माया गरिदिनुहुनेछ। जसरी हाम्रो आदरणीय दर्शक महानुभावहरूले सहयोगको निम्ति भनेर जुन 25,627 रुपियाँ सहयोग गर्नुभएको थियो, जुन आज हामीले एलिना घरती मगरको हातमा हस्तान्तरण गरिसकेका छौँ। दर्शकवृन्द, हामीलाई आशा छ तपाईँ नेपाली दाजुभाइ जहाँ तहीँ हुनुहुन्छ पक्कै पनि तपाईँको यसरी नै जतिले पनि सहयोग गर्नुभएको छ अहिले, त्यसरी नै तपाईँ नेपाली दाजुभाइ अनि जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ दर्शकवृन्द। किनकि तपाईँहरूले भिडियो वरुण अधिकारी युट्युब च्यानलमा अनि त्यसै गरी नेपाल फिल्म्स युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। साथै फेसबुकमा पनि तपाईँले हामीसँग जोइन भएर यो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीलाई आशा छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुनेछ भन्ने हामी आशा राख्छौँ। र सम्पूर्ण हामी म लगायत त्यसै गरी हाम्रो एलिना घरती र उहाँको आमासँगै हामी सम्पूर्ण जति पनि यो भिडियोहरू प्रस्तुत गऱ्यौँ, तपाईँले हेर्नुभयो, पक्कै पनि हामीलाई आशा लाग्छ माया गरिदिनुहुन्छ, साथ गरिदिनुहुन्छ, सहयोग गर्नुहुनेछ र कमेन्ट, सब्सक्राइब र सेयर जसरी भए पनि सेयर चाहिँ गरिदिनु होला दर्शकवृन्द भन्दै हामी उहाँ किरण एलिनाको मम्मी अनि एलिनासँगै बिदा हुन्छौँ। सबैजनालाई नमस्ते।